नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, छोटो मात्र लाइभमा उपलब्ध छु आज। व्यस्तताको कारणले गर्दाखेरि दुईवटा महत्त्वपूर्ण कुराहरू तपाईहरुलाई बताउन गइरहेको छु म। आजको दिन धेरै समाचारहरू, धेरै विषयहरू भइरहँदा के मात्र हेर्ने के मात्र सुन्ने अन्यलमा पनि धेरै दर्शकहरू हुनुहुन्छ होला। तर म दुईवटा कुरा एउटा बताउन चाहन्छु। एउटा आज दिउँसो, आज साँझ पोस्ट गरेको एउटा विशेष विषय थियो, त्यसबारेमा अलिकति जानकारी गराउँ दर्शक महानुभावहरूलाई। अहिलेलाई मैले यसलाई विशेष र एउटा खास प्रयासको रूपमा मात्र बुझिदिन अनुरोध गर्न चाहन्छु। धेरै दर्शकहरूले धेरै अनुमान गर्नुभएको छ र मैले लेख्दाखेरि अथवा त्यो प्रस्तुत गरिएको एउटा टिजर भिडियोमा स्पष्ट पनि पार्ने कोसिस गरेको छु कि जुन स्वतस्फूर्त जुन उपस्थिति थियो, जति दर्शकहरूको माया त्यतिखेर पाइएको थियो अप्ठ्यारो परिस्थितिमा चितवनमा, त्यसै बेलामा मैले एउटा जानकारी गराएको थिएँ दर्शक महानुभावहरूलाई विनम्रतापूर्वक कि यसलाई जिम्मेवारीका रूपमा ग्रहण गरेर केही न केही फरक गर्नेछौँ। त्यसकारणले केही फरक गर्ने कोसिस गर्दैछौँ। केही दिन प्रतीक्षा गर्नुहोला, केही दिन धैर्य गर्नुहोला, के फरक गर्दैछौँ भन्ने कुरा यहाँले जानकारी गर्नुहुन्छ। विशेष गर्नेछौँ, केही फरक गर्नेछौँ। र यो राजनीति हो कि के हो भन्ने अनुमान दर्शकहरूको छ, त्यो अनुमानलाई अनुमानमै म कायम राख्न चाहन्छु। यति भन्न चाहन्छु कि राजनीति भन्दा पनि अहिलेको जुन राजनीति छ त्यसलाई यतिकै छोड्न मनले मान्ने अवस्था कहाँ छ र? आम दर्शक महानुभावहरूले संसारभरिबाट भनिरहनु भएको, देखिरहनु भएको कुरा त्यही नै हो। यस अर्थमा यो एउटा विशेष केही चिज, केही खास चिज हामी गर्न गइरहेका छौँ। यो के हो कसो हो भन्ने कुरा अहिले भन्न मलाई टिमले अनुमति दिएको छैन। मलाई त भनिहालो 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 भइरहेको छ, तर टिमका साथीहरूले केही समयलाई अलिकति यसलाई एउटा टिजरको रूपमा, यसलाई सस्पेन्सको रूपमा राखौँ न, केही अनुमान पनि दर्शकहरूलाई गर्न दिउँ, दर्शकहरू के सोच्नु हुँदो रहेछ ती प्रतिक्रियाहरू पनि लिउँ भन्नुभएको हुनाले मैले त्यसलाई कन्ट्रोल गरेको छु। एउटा यो र अर्को एकदमै महत्त्वपूर्ण कुरा, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामीले सम्भवतः टेलिभिजनमा सबैभन्दा बढी रिपोर्टिङ गरेको विषय निर्मला पन्तको विषय हो। निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषयमा हामीले धेरै रिपोर्टहरू प्रस्तुत गऱ्यौँ। भ्रमहरू धेरै छरिएका थिए, ती भ्रमहरूले हामीलाई पनि नछोएका होइनन्। त्यस्ता भ्रमहरूमा हामी पनि कहीँ कतै अल्मलिन नखोजेका होइनौँ। हाम्रा विगतका कार्यक्रमहरूमा ती भ्रमहरूको प्रभाव कहीँ न कतै देखिएका हुन सक्दछन्। त्यसका लागि यदि त्यसले भ्रम सृजना गरेको भए हामीले क्षमा माग्नुपर्दछ र क्षमा पनि मागेको छ कतिपय अवस्थामा दर्शकहरू समक्ष, र हामी निरन्तर त्यसमा फलोअप पनि गरि नै रहेका छौँ। तर आजको कार्यक्रममा हामी जे प्रस्तुत गर्दैछौँ त्यसले धेरैको सोच बदल्नेछ। एउटा यस्तो एउटा विषय, एउटा यस्तो सामग्री तपाईँहरू समक्ष आज कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ, जसलाई हेरिसकेपछि धेरै दर्शकहरूलाई आफ्नो धारणा बनाउन मद्दत मिल्नेछ। हामी हाम्रो तर्फबाट कुनै धारणा बनाउँदैनौँ कुनै समाचारका लागि अथवा कुनै विषय व्यक्तिका लागि, तर तपाईँहरूलाई एउटा स्पष्ट धारणा बनाउन यसले मार्गनिर्देश गर्नेछ। एउटा विशेष एक्सक्लुसिभ सामग्री हामी हाम्रो कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। निर्मला पन्तको बलात्कार हत्या प्रकरणमा संलग्न हत्या प्रकरणमा को वरिपरि रहेर एउटा सामग्री यस्तो प्रस्तुत गर्न गइरहेका छौँ जसलाई हेरिसकेपछि तपाईहरुलाई एउटा धारणा बनाउन ठुलै मद्दत मिल्नेछ। यही विशेष दुईवटा कुरा आज प्रस्तुत गरेँ मैले यहाँहरू समक्ष फेसबुक लाइभमा। बाँकी आजको कार्यक्रममा छ, हेर्ने प्रयास गर्नुहोला। आजको कार्यक्रम विशेष कार्यक्रमहरूमध्येको एक कार्यक्रम हो। मैले अगाडि प्रस्तुत गरेको जुन एउटा विशेष प्रस्तुति छ त्यसबारे त कार्यक्रममा प्रस्तुत हुन्न, त्यसका लागि प्रतीक्षा गर्नुपर्नेछ। तर निर्मला पन्तको विषयमा आज प्रस्तुत हुने सामग्रीले एक किसिमको हलचल ल्याउने सामर्थ्य राख्दछ। बाँकी कार्यक्रम हेरिसकेपछि विद्वान दर्शकहरूले थाहा पाउनु नै हुनेछ। तर फेरि पनि म जोड दिन चाहन्छु, निर्मला पन्त बलात्कार हत्या प्रकरणमा सेरोफेरोमा लगेर रहेर आज हामीले प्रस्तुत गर्ने सामग्रीले यो विषयमा एउटा हलचल ल्याउने सामर्थ्य राख्दछ। आजको कार्यक्रम नछुटाउने प्रयास गर्नुहोला। नमस्ते।